बचानो झैँ खुकुरीका चोट हजार सहेकी छ, थिचिएर पिल्सिएर छिया छिया भएकी छ। तर पनि धरतीले झैँ नारी धर्म ठानेकी छ, परेलीमै आँसु लुकाई मुस्कुराउन जानेकी छ। कान्छी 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 कान्छी।
सागर, पहिला त मेरो साथमा सन्तोष थियो, अहिले त यसलाई पनि तैँले लिएर हिँडिस्। अब तिमीहरू सबैजनाले मलाई एक्लै यहाँ छोडेर गएपछि म कसरी बस्छु यो घरमा एक्लै? म पनि तिमीहरूसँगै जान्छु बाबु, मलाई पनि लिएर जानु सहरमा। म तिमीहरू बिना यहाँ एक्लै बस्न सक्दिनँ।
तर हामी तपाईँसँग बस्न सक्दैनौँ। तपाईँको व्यवहारको कारणले गर्दा आज म तपाईँलाई छोडेर जान बाध्य भएको हुँ। तपाईँलाई हाम्रो माया नपचेको होइन त? अब तपाईँ जीवनभर एक्लै बस्नुहोस्, बल्ल तपाईँलाई परिवारको महत्त्व के हो, छोरा बुहारीको महत्त्व के हो भन्ने कुरा थाहा हुन्छ। जाउँ हामी।
सागर, ए बाबु, तँमा अलिकति मात्रै यो आमाको लागि दया बाँकी छ भने एकचोटि सोच छोरा, सोच। मलाई यो घरमा एक्लै छोडेर नजा बाबु, म त भोक भोकै मर्छु। न किनेर खाऊ भने पैसा छ, खेती गरेर खाऊ न त भनौँ भने ज्यानले साथ दिँदैन। कसैले सहयोग गरिदियो भनौँ भने यो गाउँमा कसैले मलाई सहयोग गर्दैनन्। म के गरौँ बाबु, मलाई साथमै लैजा, मलाई लिएर जा छोरा, मलाई नछोड। सागर, मलाई लैजा न बाबु, आउनुसम्म भन्न एकचोटि छोरा।
बुढा हेर्नुहोस् त, आमा त्यसरी रोइ कराई गरिरहनु भएको छ, के गर्ने होला? यस्तो गरेर देखेर मलाई त अगाडि बढ्न मनै मानिराखेको छैन। के गर्ने होला? उहाँलाई एकचोटि मौका दियो भने नसुध्रिनु पो हुन्छ कि। आमालाई यसरी रुवाई रुवाई गएर हामीलाई पनि के राम्रो होला र? बरु आमालाई लिएरै जाउँ बुढा।
कान्छु, तिम्रो यही माया दया गर्ने बानी व्यवहारको कारणले गर्दा तिमीले धेरैपल्ट दुःख पाएकी हौ क्या। आमाले फेरि पनि त तिमीलाई नराम्रो व्यवहार गर्नुहुन्न भन्न त सकिँदैन। आमा कस्तो हुनुहुन्छ भन्ने कुरा तिमीलाई राम्रोसँग थाहा छँदैछ। त्यही भएर मैले आमालाई छोडेर जाने निर्णय गरेँ। त्यही भएर छोडिदिउँ कि प्लिज। यस्तोलाई माया गरेर के गर्छौ भन त? माया गर्नुपर्ने मान्छेलाई पो माया गर्ने हो त भने यस्ता मानव रूपी दानवलाई माया गरेर उल्टै तिमीले दुःख पाउने हो। त्यही भएर हिँडिहाल त।
सागर, ए बाबु, म अबदेखि तेरो बुढीलाई कहिले पनि दुःख दिन्न छोरा। बुढीको लागि जन्म दिने यो आमालाई यसरी रुवाउँछस् छोरा तैँले, भन्छ एकचोटि।
के नाटक हो यो? भित्र गएर बस्नुहोस्, जानुहोस् भित्र।
म भित्र होइन बाबु, तिमीहरूसँगै सहर जान चाहन्छु।
ए, हामीसँगै सहर जान चाहनुहुन्छ है? के गर्नुहुन्छ सहर गएर? के गर्नुहुन्छ? फेरि पनि बुहारीलाई दुःख दिन, बुहारीको र मेरो सम्बन्ध बिगार्न, बुहारीलाई सताउन सहर जानुहुन्छ होला होइन? तपाईँले यहाँभन्दा बढी के नै गरेर जान्नुभएको छ र? मलाई पनि रहर थियो आफ्नै आमासँगै बस्ने। तपाईँलाई यसरी छोडेर जानु मेरो चाहना होइन, बाध्यता हो।
तपाईँलाई यसरी छोडेर जान, तपाईँलाई घृणा गर्न तपाईँले नै मलाई बाध्य बनाउनु भएको हो। म बाध्य भएर मुटुमाथि ढुङ्गा राखी राखी आफैलाई जलाई जलाई यो सब गर्दैछु। यदि मलाई योभन्दा बढी तनाव दिन चाहनुहुन्न भने खुरुक्क भित्र गएर बस्नुहोस्, यहाँ बाहिर बसेर हल्ला नगर्नुहोस्। मैले तपाईँलाई सडकमा छोडेको होइन क्यारे, आफ्नै घरमा छोडेको छु। खेतीपाती लगाइदिएको छु, धान लगाइदिएको छु, मकै लगाइदिएको छु, फल छ, मजाले खानुहोस् बस्नुहोस्। पैसाको आवश्यकता पऱ्यो भने मलाई भन्नुहोस्, म पठाइदिउँला। अबदेखि आइन्दा छोरा बुहारीसँग बस्न पाउँछु कि भन्ने आश पनि नगर्नुहोस्। तपाईँकै व्यवहारको कारणले गर्दा यसरी हामीले तपाईँलाई छोडेर जान बाध्य भएका हौँ। जानुहोस्, भित्र गएर बस्नुहोस्। होइन, के हेरेर बस्नु भएको छ? भित्र गएर बस्नुहोस् भनेको सुन्नु भएन?
बाबु, तिमीहरू गएपछि म यो घरमा एक्लै कसरी बसौँ?
जसरी बस्नुहुन्छ बस्नुहोस्। तपाईँसँग सोच विचार मिल्ने तपाईँको माइतीहरू छँदैछन्, उहाँहरूलाई बोलाउनुहोस् अनि आनन्दले बस्नुहोस्।
यस्तो कुरा नगर बाबु, मलाई अहिले कसैले हेर्दैनन्। तेरो मामा माइजू मसँग रिसाएका छन्। यस्तो कुरा नगर बाबु, नगर। म पनि तिमीहरूसँगै सहर जान्छु। ए बाबु, के गरेको यो? मलाई किन बोकेको?
दाइ, आमालाई छोडेर आमाभन्दा बढी दुखी तपाईँ हुनुहुन्छ। अनि यसरी आफैलाई चोट दिनको लागि आमालाई किन छोडेर आउनुभयो? बरु आमाले जे जे गरे पनि सहेर आमालाई सँगै लिएर जान पाएको भए हुन्थ्यो। आमालाई छोडेर तपाईँ खुसी भएर हिँड्न सक्नुहुन्न भने आमालाई यहाँ दुखी बनाएर किन राख्नु? म आमालाई लिएर आउँछु, आमालाई हामीसँगै लिएर जाउँ। आमालाई हामीसँगै लिएर गयो भने आमा पनि खुसी हुनुहुन्छ, तपाईँ पनि यसरी रुनु पर्दैन। म आमालाई लिएर आउँछु है।
भएको पर्दैन सन्तोष आमालाई ल्याउनु। आमालाई छोडेर आउनु परेकोमा म दुःखी भएकै होइन, हाम्रो भाग्यमा त्यस्ती स्वभावकी आमा परिन् भनेर मात्रै मलाई दुःख लागेको हो। आमाको लागि रुने, हाम्रो भाग्यमा त्यस्ती स्वभावकी आमा परिन् भनेर दुःखी हुने आज नै मेरो अन्तिम दिन हो। अबदेखि कसैले मलाई तेरी आमा कोही भनेर सोध्यो भने मेरी आमा हुनुहुन्न, म एक अनाथ हो भनेर भनिदिन्छु।
बुढा, यो सब मेरो कारणले गर्दा भएको हो। मैले आमाले भन्नुभएको सबै कुरा मानेकी भएदेखि आज हाम्रो घरमा यो दिन आउने नै थिएन। आमाले भन्नुभएका कतिपय नचाहिँदा कुराहरू मैले टेरिनँ, त्यसैले आमालाई मदेखि रिस उठेको हो र यी सब घटनाहरू घट्दै घट्दै गएका हुन्। अबदेखि म आमाले हराएका जस्ता कुरा पनि टेरिदिउँला। मैले आमाले भनेअनुसार माने भने आमालाई खुसी मिल्छ, अनि त हाम्रो घरमा खुसी आउँछ कि।
आमालाई एक मौका दिउँ बुढा, आमालाई लिएरै जाउँ न त बुढा।
बुढी तिमी यो विषयमा नबोल न, अहिले गाडी छुट्छ, ढिलो हुन्छ। छोरी जाउँ, गइहालौँ न हामी।
आफै यसरी दुखी भइ भइ हिँड्नु भएको छ, के गर्नु खोज्नु भयो बाबु, सम्झाउनु न।
अब के सम्झाउनु भाउजू, होस् छोडिदिनु।
को छ बाहिर? ए गाउँले हो, ढोका खोलिदेऊ न। मेरा छोरा बुहारीले छोडेर गए सहर, मलाई यी ढोका बन्द गरेर भित्र थुनिदिए। बुहारी पनि के भनौँ नि, त्यति अलक्षिणी पापिनी कुलङ्गार्नीलाई। मलाई त्यस्तो माया गर्ने छोराले त्यसको लैलैमा लागेर यसरी थुनेर गयो। तैँले जसरी मलाई मेरो छोराबाट छुटाएर एक्लै बनाएर छोडेर गएकी छस्, तेरा छोरा छोरीले पनि तँलाई मलाई भन्दा बढी दुःख कष्ट दिएर तेरो बिजोग बनाएर जसरी मलाई बिजोग बनाइस्, तँ चढेको गाई त पर्लक्कै पल्टेर तेरा हात खुट्टा कुचुक भएर च्याउ च्याउ किरो परेर मर्नु पर्यो। ए गाउँले
होइन, यो सागरको घरमा के भएछ आज? कोही मान्छे रोए जस्तो पो आवाज सुन्छु त।
जसरी मलाई तैँले बिजोग बनाएकी छेस्, तेरो मेरो भन्दा पनि बढी बिजोग होस्।
होइन, भाउजू पो रोइराख्नु भएको त, फेरि ढोकामा बाहिरबाट चुक्को लाख।
तैँले मैले भन्दा पनि बढी दुःख पाएस्।
होइन, के भएछ यो घरमा आज? ल होइन है भाउजू, के भयो तपाईँलाई? किन यसरी रोइराखेको? खै त नि सागर खोइ, कान्छी, सन्तोष खोइ, कोही देख्दिनँ त मैले, कहाँ गए तिनीहरू?
कहाँ जाने नि गोमा नानी, मलाई एक्लै यसरी छोडेर तिनीहरू सहर गए नानी, गए।
ल सहर गए रे? कहिले गए सहर?
कहिले जानु नि नानी, अहिले भर्खरै गए। बुहारीको कारणले गर्दा मेरो छोरो निष्ठुरी भयो, मलाई एक्लै यसरी छोडेर सहर गयो। त्यसले मेरो छोरो सागरलाई त एकरो बनाई बनाई हुँदा हुँदा सन्तोषलाई पनि एकरो बनाई मेरा दुईटै छोराहरू मबाट खोसी गोमा नानी, खोसी।
ल हेर, अझै पनि बुद्धि पला छैन है भाउजू तिम्रो, अझै पनि बुहारीलाई दोष लाउँदैछौ है। तिमी एक्लै भएको त तिम्रै बुद्धि लियो। सागर बाबु बेपत्ता भएको बेला बिचारी त्यो कान्छीलाई तिमीले माया गरेको भएदेखि, सान्त्वना दिएको भएदेखि कति माया पाउँथ्यौ कान्छीको। बुहारीलाई नराम्रो व्यवहार गरेको हुनाले चौकीमा गएर त्यत्रो दिन थुनिन पर्यो। अब अहिले घरभित्रै थुनेर छोरा बुहारी त हिँडेछन्। यो बुढेसकालमा दुःख बिमार पर्दाखेरि कसले हेर्छ तिमीलाई? बुहारीलाई पनि छोरालाई जस्तै माया गरेको भए आफैले जन्माएको छोरीले भन्दा पनि माया गर्थे त कान्छीले। बिचरा त्यस्तो असल, त्यस्तो कोमल मन भएकी बुहारीको महत्त्व बुझिनौ भाउजू। अब त तिमीले कुकुरले नपाएको दुःख पाउँछौ। मेरी बुहारी त्यस्तै राक्षसनी छ र पनि मैले सहेर बसेकी छु। तिम्री बुहारी त त्यस्तै असल छिन् र पनि तिमीले सहन सकिनौ। हो, त्यही भएर आज तिम्रो यो दिन आएको। मेरा छोराले त बुहारी त्यस्तै भएर पनि मेरी आमाले कति सहेर बसेकी छन् भनेर कति माया गर्छ। बेला बेला खातामा पैसा पठाइदिन्छ। ल आमा, जे खान मन लाग्छ त्यही खानु, जे लाउन मन लाग्छ त्यही लाउनु, के गरौँ त बुहारी त्यस्तै परे भनेर मलाई सान्त्वना दिन्छ। झन् मेरो जेठानी दिदीको त छोरा बुहारी सहरमा जागिर खान्छन्, आमालाई गाउँमा राखेर के दुःख दिनु भनेर सहरमै लगेर राखेका छन्। त्यसैले सुख पाउनु छ भने बोली व्यवहार सुधार। हुन त अब तिमीले बोली सुधारे पनि व्यवहार सुधारे पनि सुनिदिने र देखिदिने को छ र? छोरा बुहारी गइहाले। त्यही भएर बेलैमा बुद्धि नपुर्याउँदा यी यस्तै हालत हुन्छ। म त यसो सागर बाबुलाई भेटौँ, मेरो बुहारीले गर्दा यत्रो बदनाम भएछ, आएर यसो कुरा गरेर माफी मागौँ भनेर आएकी थिएँ। उनीहरू त गइसकेछन्, अब म किन बस्नु त यहाँ, म पनि जान्छु।
एकछिनको नानी, एकछिन। मेरो छोरा बुहारीले त मलाई छोडेर गइहाले, मेरो बेजोग हुने भयो। अब यसो मलाई कहिलेकाहीँ अप्ठ्यारो परिहाल्यो भने आउँदै गर है नानी, मलाई सहयोग गर्न।
सक्दिनँ म। आफूलाई त कसले सहयोग गरोस्, अझ तिमी जस्तै पापिनी छोरा बुहारीलाई हेला गर्ने यस्तीलाई पनि सहयोग गर्न आउँछु म। किरा परेर मरे पनि मरुन्, जेसुकै गरून्, तिनको घरमा सहयोग गर्न कोही पनि नजानु है भनेर गाउँभरिका मान्छेलाई उचालिदिन्छु। आफू चाहिँ अरूलाई कहिले सहयोग नगर्ने, छोरा बुहारीलाई त्यस्तो व्यवहार गर्ने, अनि अरूले मलाई सहयोग गर्दै हुन्थ्यो भनेर आश गर्ने, के पायौ तिमीले सहयोग?
सीताराम, के आइलाग्यो नि? ए भगवान, के होला?
कतिखेर आइपुग्नुहुन्छ होला उहाँ? उहाँ आएपछि बाबाले उहाँलाई विदेश नगइकन बिहे गर्नु भनेर मनाउँदा उहाँले मानेर विदेश नगइकन मैसँग गाउँमा बिहे गरेर बसे त म कति धेरै खुसी हुन्थेँ होला।
हेलो।
हेलो, कहाँ छौ तिमी?
घरभन्दा अलि पर डिलमा।
डिलमा चाहिँ किन नि लड लाउने फेरि, नबस डिलमा।
तपाईँ कतिखेर आउनुहुन्छ भनेर डिलबाट हेरेर बसिरहेकी छु।
ए बाबा, म आइपुगेपछि तिमीलाई फोन गरिहाल्छु नि। पहिले पहिलेका मान्छे जसरी डिलबाट च्याएर हेरेर बस्नुपर्छ त। भर्खर त म घरबाट हिँडेँ, गाडी चढेकै छैन। गाडी चढेपछि फोन गर्छु है तिमीलाई।
हस्, चाँडै आउनु ल।
ल ल ल, मलाई लिन तिमी तिम्रो गाउँको बजारसम्म आऊ है।
हस्।
ल ल ल।
जे होस्, मलाई छोडेपछि दुइटै बुढीहरूको बिजोग भएछ। अब म जतिको मान्छेलाई लत्ताउनेहरूको बिजोग नहुने त कुरै भएन नि। तर अचम्मको कुरा, त्यो रिते मरिसक्यो होला भन्ठानेको त जिउँदै रहेछ बा। अब मलाई कता कता त्यसको अलि बढी माया लाग्छ। जे भए पनि मेरो छोरीकी आमा हो। तर के गर्नु, म ती दुई पैसाको छैन।
सन्तोष, के हो सधैँ एक्टिभ भएर काम गर्ने मान्छे आज टोलाएर बसेको छौ त, के हो?
खै के हो के हो, एक्लो जिन्दगी बिताउन साह्रै गाह्रो हुँदो रहेछ। जसरी पनि आफ्नो मनलाई भुलाउँछु भन्यो, कता कता रित्तो रित्तो खाली खाली महसुस हुँदो रहेछ। अब तिमीलाई नढाँटी भन्नुपर्दा अघि नै म मेरो भुपू बुढीहरूलाई सम्झेर बसिरहेको थिएँ हौ।
ए भुपू बुढी सम्झेर के फाइदा, बरु सुरु सुरु आफ्नो काममा ध्यान दे। अब भुपू बुढी सुडी होइन, वर्तमान बुढी बनाउनु पर्छ। अब कहाँ भुपू बुढी सम्झेर बसेर हुन्छ भने तिमी पनि।
एकछिन बस न, कहाँ जान लाग्यो? मलाई हेर त, मेरो उमेर जान लागिसक्यो, अब मलाई कसले पत्याउँछ?
हेर सन्तोष, छोरी मान्छेले कहिले पनि सिधै आएर म तिमीलाई पत्याउँछु भनेर भन्दै भन्दैन, यसो चारो सारो हाल्न जान्नुपर्छ क्या।
तिमीले भने नि ठिकै हो। त्यसो हो भने म अफिस सकेपछि यसो चारो हाल्नेतिर लाग्छ है।
ल लागु लागु ल, बेस्ट अफ लक।
सहर त आइयो, तर यो सहरमा सबै शत्रु नै शत्रु छन्। यी शत्रु नै शत्रुको बीचमा हामी कसरी बस्ने होला? छोरीलाई कसरी हुर्काउने होला? हुन त त्यो घरबेटी पनि अहिले कानुनको फन्दामा छ। मेरो बुढालाई बेपत्ता पार्ने त्यो पापी पनि अब लामै समय कैद जीवन बिताउनेछ। प्रिया पनि जेलमै होली। अब मात्र त्यो सलिनाको डर छ। हामी बुढाबुढीलाई छुटाउनलाई त्यसले कुनै चाल नचलोस्।
चाल चाल्ने कुनै ठाउँ नै छैन। जताबाट आइडिया लगाउँदा पनि केही गरी सागरको नजिक जाने उपाय नै देख्दिनँ। सागरले नै नचाहेपछि मेरो मात्रै के लाग्दो रहेछ र। सहर आएपछि फोन गर्छु भेट्छु भन्थ्यो, एकचोटि फोन पनि गरेको छैन। आयो कि आएन केही थाहा छैन। आफूले फोन गरौँ भने किन फोन गरिस् भनेर रिसाइहाल्छ। मन पनि कस्तो मान्छेमाथि बस्यो, जसलाई मेरो मतलबै छैन उसैका लागि म दिनरात तडपिरहन्छु। सागर बस्ने कोठा वरिपरि जानु पर्यो, नआइसकेर पनि मलाई फोन नगरेको हो कि? आइसकेको रहेछ भने त थाहा भइहाल्छ नि।
सागर दाई आइपुग्नु भयो?
हजुर आइपुग्यो।
सन्चै हुनुहुन्छ बहिनी?
सन्चै छु। मैले त सोचेको पनि थिइनँ फेरि तपाईँलाई यस्तो रूपमा देख्न पाइएला भनेर। अनि सागर दाईलाई यतिका समय कसले बेपत्ता पारेको रहेछ?
कसले भन्नु बहिनी, उहाँकै साथी त्यो सलिना भन्ने थिए नि, केही समय यो घरमा पनि आएर बसेकी थिए। हो, त्यसकै मामाले बडो कष्टसँग खोजेर उहाँलाई लिएर आएँ। उहाँ हाम्रो साथमा नहुँदा पनि हजुरहरूले हामीलाई धेरै सहयोग गर्नुभयो, तर त्यो बेलामा धन्यवाद दिने समेत मेरो होस थिएन। अब त भेटै नहोला कि जस्तो लागिसकेको थियो। फेरि सरले बोलाउनु भएछ, आउन पाइयो, हजुरसँग फेरि भेट हुन पाएँ, साह्रै खुसी लागेको छ।
मलाई पनि धेरै खुसी लागेको छ। के गर्नु, त्यो बेला तपाईँहरूको अवस्था पनि त्यस्तै भयो। दाई नभएको कारणले गर्दा मलाई पनि पैसाको धेरै आवश्यकता पर्यो। त्यसैले तपाईँहरूलाई कोठा खाली गरिदिनुहोस् भने। मेरो कारणले केही असहज भएको भए त्यसको लागि सरी भन्छु है।
होइन होइन, केही छैन। त्यो बेलामा हजुरहरूले जति नै सहज बनाइदिनु भएको भए पनि त्यो सहजता फिल गर्न सक्ने मेरो अवस्थै थिएन। ती सबै कुराहरूलाई छोडिदिनुहोस्, जे भयो भयो, सक्यो।
तपाईँको हिम्मतलाई चाहिँ माने मैले। सागर दाई कति लक्की, यस्तै हिम्मतवाली श्रीमती पाउनुभयो। उस्तै श्रीमती भएको भए कहाँ यसरी खोजेर भेटाउन सक्थे र।
हो नि।
ल हेर, म त बाहिरै उभ्याएर कुरा गरेको गरेको भए त। ल ल भित्र हिँड्नुहोस्। पहिला तपाईँहरू बस्नुभएको कोठा खाली गरिदिनु भएको छ दाइले, र काम गर्ने केटालाई भनेर सबै सामानहरू मिलाउन लगाएर रेडी गरिदिनु भएको छ। केही तनाव छैन, अब आनन्दले बस्नुभयो हुन्छ है।
हुन्छ बहिनी, धन्यवाद। अनि सर कतिखेर आइपुग्नुहुन्छ? अहिले घरमा हुनुहुन्न?
हुनुहुन्न दाई भाउजू, भोलि बेलुकासम्म आइपुग्नुहुन्छ होला।
हस्, सर आउनु भएपछि सरलाई भेट्न आउँछु। अहिले हामी कोठामा जान्छौँ है।
हस् दाई।
हस् बुढो, जाउँ।
हेलो दाई, रोक्नुहोस् त।
किन हो?
तपाईँ कहाँ जान लाग्नु भएको?
तिमी कहाँ जानुपर्ने हो भन न।
पहिला भन्नुहोस् न, तपाईँ कहाँसम्म जान लाग्नुभएको?
म त जहाँ पनि जान सक्छु, साथमा स्कुटी छ, म एक्लो मान्छे, कसैले केही भन्ला कि भनेर डर पनि छैन। र भर्खर भर्खर विदेशबाट टन्न पैसा कमाएर ल्याएको छु, मलाई केहीको डर छैन, म त जहाँ पनि जान सक्छु। बरु तिमी चाहिँ कहाँ जानुपर्ने हो त्यो चाहिँ भन न।
मलाई काठमाडौँ जानुपर्ने हो। आफूसँग एक रुपियाँ छैन। केही समय अगाडिदेखि नै काठमाडौँ जान खोजेको, पैसा नभएको कारणले बसले बिच बाटोमै झार्थ्यो। कोहीसँग सहयोग मागेर भए पनि जान्छु भनेर सोचेकी थिएँ, त्यही भएर तपाईँसँग सहयोग मागेकी।
ए भइहाल्छ नि, कुन ठुलो कुरो हो र? अब 1-1.5 घन्टामा काठमाडौँ पुगिहालिन्छ। तिमी जाने नै हो भने म लगिहाल्छु नि। अनि काठमाडौँ पुगिसकेपछि मलाई थकाइ लाग्छ, आजै त फर्केर आउनु म सक्दैन। आजको रात मलाई तिमीले सँगै राख्छौ? नानी के भयो, किन टोलाएको?
केही होइन। तपाईँको श्रीमती हुनुहुन्छ कि हुनुहुन्न?
आहा, यस्तो च्वाक केटी छे अनि के श्रीमती छे भनौँ।
के सोच्नु भएको?
ए केही होइन, केही होइन, छैन छैन, मेरो श्रीमती त छैन। श्रीमती भएको भए के म एक्लै हिँड्थेँ त, त्यो पनि स्कुटीमा? हेर, मेरो कोही पनि छैन, भर्खर भर्खर त विदेशबाट आएको, अब बिहे गर्नु पर्ला कि भनेर सोचिरहेको छु।
ए भनेपछि यो उमेरसम्म बिहे नै गर्नु भएको छैन?
छैन, मन मिल्ने मान्छे नभेटेपछि बिहे चाहिँ कसरी गर्नु? अनि तिम्रो चाहिँ बिहे भएको छ कि छैन?
छैन।
ए राम्रो राम्रो। अनि बोयफ्रेन्ड छ कि छैन?
छ। ए छैन छैन।
ए राम्रो राम्रो। जिउभरि धुलै धुलो छ, कतै लडेको हो कि क्या हो?
अँ लडेकी।
ए ल ल ल। अनि सहरमा को छ तिम्रो?
कोही छैन।
आहा राम्रो राम्रो। भनेपछि आज राति सहरमा तिमी र म मात्रै हो?
के भन्ने होला यो सुड्डोलाई? अनुहार हेऱ्यो भने मरिसक्या जस्तो छ, दाँत पनि फुस्किसकेको छ, अझ यस्तो कुरा गर्छ। सहर त पुगाउन, त्यसपछि तिमी र म हुन्छौँ कि को को हुन्छौँ थाहा पाउँछस् तैँले।
नानी बोल्नै छोड्यो त, के भयो?
केही होइन, जाउँ है। अनि सुन्नुहोस् न, स्कुटी स्पिड नचलाउनुहोस् ल।
ए हुन्छ हुन्छ, ल ल आऊ बसिहाल ल।
अबे के गरेको यो? मलाई किन तर्साएको यसरी?
किन हुनु नि यसरी एक्लै एक्लै हिँडेको देखेर? यसरी एक्लै एक्लै नहिँड है सोफिया, हराउलिस्। अस्ति न पनि धेरै पटक हराइसकिस्।
म हराए पनि नहराए पनि तँलाई के को चासो? हेरे मैले तँलाई धेरैचोटि भनिसकेँ मेरो पछि नलाग भनेर।
ए बाबा, अनि मलाई तै मनपर्छ, अनि तेरो पछि नलागेर कसको पछि लाग्नु त सोफिया?
मैले मन पराउने मान्छे अर्कै छ, उसँग मेरो चाँडै बिहे हुँदैछ भनेर थाहा हुँदा हुँदै पनि त किन यस्तो गर्छस्?
के गर्नु सोफिया, सबै कुरा थाहा भएर पनि यो मनले मान्दै मान्दैन।
ओए अस्ति नैको झापड बिर्सिस् कि फेरि लाउनु परेको हो? त यहाँबाट गइहाल, मेरो पछि पछि नलागे मैले भन्दैछु।
आज तँलाई कति धेरै राम्री देखिएको छ। आहा, आँखा तर्दा त झन् कति राम्री देखिएकी।
ओए साँच्ची खोज्यौ तैँले? खालास नि फेरि।
ल हेर, चुप्प खानुपर्ने मान्छेलाई कहाँ चप्पल खालास भने कि? अलि मान्छे हेरेर व्यवहार गर्ने गर्न। कहिले झापड हान्छेस्, कहिले चप्पल खालास भन्छेस्। त्यसो नभन्न, म तँलाई धेरै माया गर्छु। मैले जति माया त यो संसारमा कसैले पनि गर्दैन होला।
किन गर्दैन? किन गर्दैन? मेरो हुनेवाला बुढाले मलाई सबैभन्दा धेरै माया गर्नुहुन्छ, बुझिस्?
हुनेवाला कहिले कहिले, बरु मसँग बिहे गर्न चाहिस् भने हुन्छ। अहिले हेर त, अहिले म तेरो अगाडि छु।
उसको अगाडि म पनि छु, यहाँ हेर।
अबै तपाईँ?
ओइ को होस् त? किन तैँले उसको यसरी पिछा गरिरहेको छस्?
म यही गाउँको मान्छे हुँ। म सोफियालाई माया गर्छु, मन पराउँछु, त्यसैले उसँग मनको कुरा गर्दै थिएँ। तँलाई के को आपत्ति?
ऊ मेरो हुनेवाला श्रीमती हो, अनि आफ्नो हुनेवाला श्रीमतीलाई कसैले जिस्काउँदा आपत्ति हुन्छ कि हुँदैन भन्ने कुरा आफ्नो गर्लफ्रेन्डलाई जिस्काएपछि थाहा पाउँछस्, बुझिस्?
थाहा पाइरहेको छु, उनै हो मेरो गर्लफ्रेन्ड। आफ्नो गर्लफ्रेन्डलाई कसैले आफ्नो अँगालोमा हाल्दा कति गाह्रो हुन्छ भन्ने कुरा अब तँ पनि थाहा पा। ल हेर कति गाह्रो हुन्छ।
तेरो यत्रो हिम्मत, मेरो सोफियालाई मेरै अगाडि अँगालो हाल्ने? तँ त मरिस् आज। सोफिया
कान्छो, कान्छो छोडिदिनुहोस् न, हामी यहाँबाट गइहालौँ।
यसलाई म मारेर मात्रै छोड्छु। साले मेरो हुनेवाला श्रीमतीलाई आँखा लाउने।
कान्छो छोडिदिनुहोस् न, योभन्दा बढी पिट्यो भने हामीलाई अप्ठ्यारो पर्न सक्छ कि, छोडिदिनुहोस् न, छोडिदिनुहोस् न।
छोड मलाई, म यसलाई आज मारेरै झार्छु। छोड भने साले मेरो सोफियालाई अबदेखि हेर्न मात्र सिधै माथि पुर्याइदिन्छु।
कान्छो जाऊ न प्लिज, प्लिज, मलाई डर लागिसक्यो कि त।
सोफिया, त्यो केटाले तिम्रो पिछा किन गरिरहेको छ? मैले सपनामा देखेको केटा पनि त्यही हो। मलाई नढाँटी भन त, तिम्रो त्यो केटासँग सम्बन्ध के छ?
त्यस्तो केही पनि होइन, त्यो हाम्रै गाउँको अलि हुने खाने मान्छेको छोरा हो। त्यसले मलाई पहिलेदेखि नै पछ्याउँथ्यो।
ए अनि तिमीले चाहिँ?
मैले त त्यसलाई वास्तै गर्दिनँ थिएँ नि। मैले त्यसलाई पछ्याएको भए आज म तपाईँसँग हुन्थेँ र त्यहीसँग हुन्थेँ नि।
अनि त्यो त्यसरी जिस्किँदै पछि पछि आएपछि तिमीले गालामा एक हानेर चप्पलको छाप बसाइदिएर फर्काइदिनु पर्दैन त्यसलाई? खुब मुसु मुसु हाँस्दै आइरहेको थियौ त।
को मुसु मुसु हाँस्यो? मलाई यस्तो चाहिँदो नचाहिँदो आरोप नलाउनुहोस् है, म रिसाइरहेको थिएँ त्योसँग।
रिसाउँछौ खुब, मैले त तिमी मस्किरहेको देखेको थिएँ। हेर है, मलाई यस्तो कुरा मन पर्दैन नि फेरि।
हेर्नुहोस्, म तपाईँ बाहेक अरू कसैलाई माया गर्दिनँ। म त्योसँग मस्केकी पनि थिइनँ। अस्ति नै त झन् त्यसलाई मैले गालामा झापडै हानिदिएको थिएँ। आज पनि चप्पल उज्याएकी थिएँ। त्यसले मलाई के के भनेर जिस्काइरह्यो। म कति आत्तिएकी थिएँ तपाईँ भेट्नलाई, त्यही भएर अघि अघि हिँडेँ। म मस्केको त थिइनँ। तपाईँ मलाई यस्तो नचाहिँदो आरोप नलगाउनुहोस् न।
ल ल भइहाल्यो, अबदेखि आइन्दा त्यसलाई तिम्रो वरिपरि देख्यो भने राम्रो हुँदैन नि फेरि।
हस्।
रोकिदिनु न, रोकिदिनु न, मलाई यहीँ रोकिदिनु न।
यहीँ रोकिदिनुहोस् न मलाई।
ओ नानी, कस्तो तिमीले मलाई यहीँ रोकिदिनुहोस् भनेको? आज राति तिमी र म सँगै बस्ने होइन र?
सँगै बस्ने हो। मेरो कोठा यहाँ नजिकै छ। म कोठामा गएर मेरो साथीहरू छन् कि छैनन् हेरेर आउँछु। यदि रहेनछ भने अनि म तपाईँलाई लिएर जान्छु ल।
अनि तिमीले मेरो कोही पनि छैन भनेको होइन र?
परिवारमा पो कोही छैन भनेको त, मेरो साथीहरू त छन् नि। अब ओहोरतिर पोहोरतिरको मान्छेले तपाईँलाई यसरी लिएर सँगै जाँदाखेरि देख्यो भने मेरो त बदनामै हुन्छ नि। विदेशमा भएको बा आमालाई फेरि फोन गरेर भनिदिइहाल्छन् नि। पहिला म गएर हेरेर आउँछु है।
म पनि जान्छु नि।
तपाईँ पनि कस्तो खालको, अहिले तपाईँ र म सँगै जाँदा मेरो साथीहरूले देखिहाल्छन् नि। त्यही भएर तपाईँ यहीँ बस्नुहोस् कि, म आइहाल्छु नि, ढुक्क हुनुहोस्।
ए ल ल ल, अलि छिटो आऊ है।
हुन्छ, म आइहाल्छु है।
ल। आम्मामामामा, यस्तो च्वाक केटीसित आज रात बिताउने भएँ म। अब फोन गरेर बुढीलाई स्कुटी बिग्रियो, म सहर जानुपर्ने भयो, आज म सहरमै बस्छु, भोलि मात्रै घर आइपुग्छु भन्नु पर्यो। यति भनिदिएपछि त ढुक्कै हुन्छ।
होइन के हो, आँखै नहेरी हिँड्यो क्या हो?
ओ हेलो, के सोचिरहनु भएको? म तपाईँसँग जानी जानी ठोकिएको होइन, मलाई माफ गर्नु है।
ल ल हुन्छ, ठिकै छ। अनि तपाईँ चाहिँ यस्तो अवस्थामा कहाँबाट यहाँ आइपुग्नुभयो?
कस्तो कहाँबाट? तपाईँलाई चाहिँ मेरो बारेमा के थाहा छ नि?
तपाईँ त एकजना मान्छेसँग जङ्गलमा बाँधिनु भएको थियो, त्यो मान्छे अहिले कहाँ छ थाहा छ तपाईँलाई?
म जङ्गलमा बाँधिएको कुरा तपाईँलाई कसरी थाहा भयो? को हो तपाईँ?
म जो भए पनि तपाईँले मलाई यति मात्रै भन्नुहोस् न, त्यो मान्छे अहिले कहाँ गयो?
लौ नानी, मलाई कस्तो समस्या आइपर्यो। यो त त्यसकै श्रीमती हो कि क्या हो? यसकै बुढाले मेरो यो हालत गरेको छ, यसले पनि मेरो बुढासँग लागेको थिइस् भनेर मलाई कुटपिट पो गर्ने हो कि?
ओ हेलो, के सोच्नु भएको भन्नुहोस् न।
पहिला तपाईँ त्यो मान्छेसँग तपाईँको के सम्बन्ध हो भन्नुहोस्, अनि मात्र भन्छु।
उहाँ मेरो मामा हो। मेरी माइजूले मेरो बुढो कहाँ छन् के छन् पत्ता लगाइदे भनेर दिन रात मलाई टर्चर दिएर हैरान पारिराखेकी छिन् के। तर मेरो मामा कहाँ हुनुहुन्छ मलाई नै थाहा छैन, त्यही भएर तपाईँलाई सोधेकी हुँ, भन्नु न।
मलाई पनि थाहा छैन त्यो पापी कहाँ छ भनेर। त्यो त एक नम्बरको पापी रहेछ। कुरा यही हो, तपाईँले बुझ्नुभयो नि?
ए भनेपछि तपाईँ त्यो जङ्गलभित्र कान्छीसँग बदला लिनलाई पो पस्नु भएको थियो। मैले तपाईँलाई परैबाट देखेको थिएँ। म त त्यति बेला अचम्ममा परेको थिएँ, यो केटी को हो, कान्छीले यसलाई किन बाँधेर राखेकी हो भनेर। भनेपछि कुरो यस्तो पो रहेछ। अनि अहिले चाहिँ तपाईँ यसरी कुद्दै कुद्दै आँखै नहेरी किन हिँडिरहनु भएको थियो?
म त्यो जङ्गलबाट आज मात्र निस्केर आएकी हुँ। तपाईँको मामा र त्यो कान्छीको कारणले मैले धेरै दुःख पाएँ। त्यसैले त्यो कान्छी र तपाईँको मामासँग एक एक गरी बदला लिनु छ। अनि तपाईँ चाहिँ कसरी पुग्नु भयो नि त्यो जङ्गलमा?
तपाईँसँग पछि भेट भइहाल्यो भने म सबै कुरा भन्छु। अहिलेलाई चाहिँ हामी छुटौँ है।
सुन्नुहोस् न, तपाईँ कहाँ बस्नुहुन्छ?
हेर्नुहोस्, मेरो त अहिलेसम्म बस्ने खाने कुनै ठेगानै छैन।
ए हो र, त्यसो भए मेरो यहाँ नजिकै कोठा छ, हिँड्नुहोस् मेरै कोठामा बसौँला, जाउँ। के सोच्नु भएको? त्यस्तो अप्ठ्यारो मान्नु पर्दैन, हिँड्नुहोस् न जाउँ।
जानु र?
अँ हिँड्नुहोस् न।
ल त ल, त्यहीँ बसेर कुरा गरौँ न।
अचम्मै छ बा, के खालके केटी रहेछ, यसले त मलाई उल्लु बनाए जस्तो छ। झन् आजको रात रमाइलो हुने भयो भनेर सोचिरहेको थिएँ। उता बुढीलाई फोन गरेर भोलि मात्रै आउँछु भनिसकेँ, यति बेला भइसक्यो, अब म कहाँ जाउँ?
तपाईँ जहाँ लैजान चाहनुहुन्छ त्यहीँ जाउँ। मलाई त तपाईँ साथमा हुनुभयो भने जस्तो ठाउँ पनि रमाइलो लाग्छ।
तिमी कति प्यारी छौ है, तिमीलाई म जहाँ छु त्यही ठाउँ रमाइलो लाग्छ। तर त्यो प्रियाले हाम्रो बिहे भइसकेपछि मलाई घुमाउन सिङ्गापुर लानु है, युरोप भ्रमण गराउनु है भन्थे।
ल, अनि म कहाँ त्यो प्रिया जस्तो हो त? म त हजुरको काखमा नै स्वर्ग भेट्छु। अनि हजुरको काखमा नै स्वर्ग पाइसकेपछि मैले किन त्यो देश विदेश घुमिरहनु पर्यो र?
Oh my God, you are so sweet.